नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से सामान्य अङ्कले उकालो लाग्यो। सेयर धितो कर्जा तीव्र वृद्धि भए पनि बजार नबढ्दा तनावमा लगानीकर्ता। बजारमा बन्यो इन्भर्टेड ह्यामर, अलमलमा बजार। सरकारले अहिलेसम्म कुल 10 खर्ब 44 अर्ब रुपियाँ आम्दानी गर्यो। राजस्व कम, खर्च बढी, सरकारको घाटा बढ्दै विकास खर्चमा निराशाजनक प्रगति। बजेट सन्तुलित रहेको अर्थमन्त्री विष्णु पौडेलको दावी। विकास निर्माण, सेवा प्रवाह तथा आर्थिक पुनरुत्थानमा बजेट केन्द्रित गरिएको भनाई। अर्थतन्त्रको स्थायित्व सुरु भएको ठोकुवा। र ट्रेड टावर लिमिटेडको आइपिओ बाँडफाँड, दरमखोलाको आइपिओ असार 9 गतेदेखि। बैंकिङ प्रणालीमा अत्याधिक तरलता, राजस्व र व्ययको अनुमानमाथिको प्रस्ताव प्रतिनिधि सभामा। वर्षौंदेखि के तपाईले कम्पनी अद्यावधिक गर्नु भएको छैन? कि तपाई आफ्नो कम्पनी बन्द गर्ने सोचमा हुनुहुन्छ या त कम्पनी रजिस्ट्रेसनदेखि अन्य काम गर्ने सोचमा हुनुहुन्छ? त्यसो हो भने हामी तपाईलाई सहयोग गर्नेछौँ। पुराना कम्पनी अद्यावधिक र बन्द गर्न असार मसान्तसम्म 90% छुट सरकारले दिँदैछ। आजै सम्पर्क गर्नुहोस्। आफ्नो व्यवसायको क्लियर अप हामीसँग मिलाउनुहोस्। अनलाइन रजिस्ट्रेसन कम्पनी तपाईको साथमा। अब नेप्से ट्रेडिङ न्युज विस्तारमा। पछिल्लो समय तथ्याङ्कले के देखाउँछ भने नेपालको सेयर बजारमा कर्जा प्रवाह उच्च दरले बढेको छ। सेयर धितो कर्जा उच्च दरले बढिरहँदा नेप्से भने किन बढ्न सकेन भनेर आम लगानीकर्ता अन्योलमा परेका छन्, तनावमा देखिएका छन्। आज भने नेप्से झिनो अङ्कको मात्र सुधार देखियो र आजको बजार सँगसँगै अब भोलिको बजार कुर्नुपर्ने विश्लेषण पनि केहीले गरेका छन्, तर कति कुर्नु भनेर लगानीकर्ताले गुनासो समेत गरिरहेका छन्। एक रिपोर्ट।
साताको पहिलो कारोबार दिन नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। अघिल्ला दुई दिन लगातार घटेको बजार आइतबार भने हल्का उकालो लाग्दै 0.47 अङ्कले वृद्धि भई 2655.85 बिन्दुमा पुगेर बन्द भएको हो। पछिल्लो समय सेयरधितो कर्जामा तीव्र वृद्धि भएको देखिएको छ, तर त्यसको प्रभाव भने बजारमा देखिएको छैन। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082 को वैशाख मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाले सेयरधितो कर्जामा 1 खर्ब 25 अर्ब रुपियाँभन्दा बढी लगानी गरिसकेका छन्। यो अघिल्लो वर्षको तुलनामा 35 अर्बले बढी हो। 2081 को असार मसान्तमा कुल कर्जा करिब 90 अर्ब रुपियाँ थियो भने 2079मा यो झन्डै 80 अर्ब थियो। पछिल्लो वर्षको वैशाखमा मात्र 1.5 अर्बले कर्जा थपिएको देखिन्छ। सबैभन्दा बढी सेयर धितो कर्जा प्रवाह गर्नेमा नबिल ब्याङ्क अग्रस्थानमा छ। ब्याङ्कले वैशाख मसान्तसम्म 14 अर्ब 59 करोड रुपियाँ कर्जा प्रवाह गरिसकेको छ। ग्लोबल आइएमई र कुमारी ब्याङ्क पनि प्रमुख हिस्सेदार हुन्। विकास ब्याङ्कहरूले करिब 18 अर्ब रुपियाँ सेयर धितो कर्जा प्रवाह गरेका छन् भने फाइनान्स कम्पनीहरूको लगानी 4 अर्ब रुपियाँ नाघेको छ। यस्तै 1 करोडभन्दा माथिको सेयर धितो कर्जा 53% वृद्धि भई 85 अर्ब नाघेको छ। धितो कर्जा बढ्दो क्रममा भए पनि सेयर बजारमा त्यस्तो उत्साह देखिएको छैन। सूचक लामो समयदेखि 2600 देखि 2700 बिन्दुमा अल्झिएको छ। कारोबार रकम पनि 6 देखि 7 अर्बमै सीमित छ। लगानीकर्ता तथा विश्लेषकहरू बजारले अझै नीतिगत स्पष्टता पर्खिरहेको निष्कर्षमा पुगेका छन्। नयाँ गभर्नर विश्वनाथ पौडेलप्रति लगानीकर्तामा आशा देखिएको छ। हालै संशोधित मौद्रिक नीतिमा सेयर धितो कर्जाको जोखिमभार 125%बाट घटाएर 100%मा ल्याइएको छ। यसले लगानीकर्तामा केही आश्वस्ति दिएको विश्लेषकको बुझाइ छ। तर बजारमा भने नीतिगत कुराले समेत सकारात्मक प्रभाव भने जमाउन सकेको छैन। आज नेप्से सूचक सामान्य अङ्कले बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। बिहिबारको 12.5 अर्ब रुपियाँ बराबरको कारोबारको तुलनामा आइतबार 11 अर्ब 44 करोड 32 लाख रुपियाँ बराबरको कारोबार भएको छ। 308 स्टकको 95,374 पटक कारोबारमा 2 करोड 53 लाख किता सेयर किनबेच भएका हुन्। यस दिन green development bank, pure energy र छ्याङदी हाइड्रो पावरका सेयर सकारात्मक सर्किट लेभलमा पुगेका छन्। वरुण हाइड्रो पावरको सेयर करिब 10%ले बढेको छ भने युनियन हाइड्रो पावरको सेयर 9% भन्दा बढीले बढेको छ। नेपाल हाइड्रो डेभलपर्सको सेयर भने करिब 4.5%ले घटेको छ। कारोबार रकमका आधारमा सानिमामाई हाइड्रो पावर अगाडि रहेको छ। कम्पनीको 89 करोड रुपियाँ बराबरको कारोबार भएको छ। त्यसपछि न्याङदी ग्रुप पावरको 87 करोड र बुटवल पावर कम्पनीको 64 करोड रुपैयाँभन्दा बढीको कारोबार भएको छ। 13 उपसमूहमध्ये 5 उपसमूहको परिसूचकमा वृद्धि भएको छ भने 8 उपसमूह घटेका छन्। उत्पादन तथा प्रशोधन उपसमूह 1.47% बढेको छ भने व्यापार उपसमूह पनि 1% भन्दा बढीले उकालो लागेको छ। ब्याङ्किङ, वित्त, लघुवित्त, बिमा, म्युचुअल फन्ड, होटल र अन्य उपसमूह भने ओह्रालो लागेका छन्। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजार सामान्य अङ्कले हरियालीमा बन्द भए पनि प्राविधिक विश्लेषणले बजार अझै अन्यलपूर्ण चरणमा रहेको देखिएको छ। पछिल्लो दुई दिनको क्यान्डल संरचनाले मिडल ब्यान्डलाई तोड्न प्रयास गरे पनि सफलता हासिल गर्न नसकेको संकेत गरेको छ। आइतबारको क्यान्डल इन्भर्टेड ह्यामरको संरचनामा बन्द भएको छ, जुन बियरिस क्यान्डल पछिको संकोच अवस्थाको संकेत हो। यो क्यान्डल मिडल ब्यान्ड टेकेर बनेको छ, तर ब्रेकआउट गर्न सफल तर ब्रेकआउट गर्न असफल देखिन्छ। त्यस्तै 50 दिनको मुभिङ एभरेजले पनि प्रतिरोधको रूपमा काम गरिरहेको छ। डेथ क्रस ओभर हालसम्म पनि प्रभावमा देखिन्छ, जसले बजार अझै डाउन ट्रेन्डमै रहेको हो कि भन्ने डर पैदा भएको छ। यदि सोमबारको बजार आजको हाईभन्दा माथि क्लोज गर्न सफल भयो भने इन्भर्टेड ह्यामर कन्फर्म हुनेछ र बजारमा अल्पकालीन बाउन्स आउने सम्भावना बलियो हुनेछ। कारोबार विश्लेषण गर्दा आइतबार अन्तिम 20 मिनटमा ठूला तथा मिड क्याप हाइड्रो सेयरहरू सक्रिय देखिए, जसले बजारलाई तल जानबाट जोगाएको देखिन्छ। विशेषतः सानिमा माई, न्याङ्दी ग्रुप र बुटवल पावर कम्पनीको क्रियाशीलताले बजारलाई टिकाउन सहयोग गर्यो। तर विगतका दिन चाहिँ यो दिन पनि बजार खुल्दा केही सकारात्मक भए पनि पहिलो 15 मिनटको ट्रेड वेटेजपछि सूचकमा दबाव देखिएको थियो। यो प्याटर्नले हालको बजार मनोविज्ञान र प्रवाह दुवैमा अनिश्चितता कायम गरेको कतिपय लगानीकर्ताको आरोप छ। आजको बजारमा टप 10 ब्रोकरको कारोबारको विश्लेषण गर्दा 4वटा ब्रोकरले तुलनात्मक रूपमा सेलभन्दा बढी बाई गरेका छन्। त्यस्तै 6वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। आज सबैभन्दा बढी कारोबार गरेको ब्रोकर नम्बर 45ले 1 अर्ब 32 करोड 21 लाख बराबरको कारोबार गर्दा उसको बाई 64 करोड 50 लाख छ भने सेल 67 करोड 71 लाखको रहेको छ। त्यस्तै दोस्रो नम्बरमा रहेको ब्रोकर नम्बर 58ले आजको बजारमा 1 अर्ब 13 करोड 7 लाखको कारोबार गरेको छ। उसले आज 53 करोड 38 लाखको बाई र 59 करोड 68 लाखको सेल गरेको छ। त्यस्तै 42 नम्बरको ब्रोकरले 80 करोड 2 लाखको कारोबार गर्दा उसले 40 करोड 35 लाखको बाई र 39 करोड 67 लाखको सेल गरेको छ। 34 र 57 नम्बरको ब्रोकरले पनि आज तुलनात्मक रूपमा बाई नै बढी गरेका छन्। पछिल्लो समय ठूला ब्रोकरहरूले सेलभन्दा बढी बाई गर्दै आएका थिए, तर आजको कारोबारमा भने ठूला ब्रोकरमा सेलिङ प्रेसर देखिएको छ।
यो वर्ष पनि विकास खर्च नगण्य मात्रामा हुने प्रष्ट देखिएको छ। चालु आर्थिक वर्ष 2081-82 सकिन अब एक महिना मात्र बाँकी छँदा सरकारले अहिलेसम्म कुल 10 खर्ब 44 अर्ब रुपियाँ आम्दानी गरेको छ। यसमध्ये 10 खर्ब 27 अर्ब रुपियाँ राजस्व सङ्कलनबाट गरिएको हो भने बाँकी रकम गैरकर र वैदेशिक अनुदानबाट प्राप्त भएको हो। सरकारको कुल आम्दानी चालु आर्थिक वर्षको कुल लक्ष्यको केवल 70% मात्र हो। राजस्व मात्रको हिसाबले हेर्दा 83.22% सङ्कलन भएको अर्थ मन्त्रालयको दावी छ। चालु वर्षको जेठसम्म 12 खर्ब 34 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य थियो। अर्थ मन्त्रालयका अनुसार जेठ महिनामा मात्र 94 अर्ब 2 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ, जुन गत वर्षको जेठको तुलनामा झन्डै 9 अर्ब रुपियाँले बढी हो। गत वर्ष सोही महिनामा 85 अर्ब 11 करोड रुपियाँ सङ्कलन भएको थियो। यता खर्चको पक्षमा सरकार अझै कमजोर अवस्थामा देखिएको छ। अहिलेसम्म कुल खर्च 12 खर्ब 83 अर्ब रुपियाँ पुगेको छ। यो आम्दानीभन्दा 2 खर्ब 39 अर्ब रुपियाँले बढी हो, जसले बजेट घाटा गहिरिँदै गएको देखाउँछ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार विकास खर्चको लक्ष्य 3 खर्ब 52 अर्ब रुपियाँ रहे पनि अहिलेसम्म जम्मा 1 खर्ब 43 अर्ब रुपियाँ मात्र खर्च गरिएको छ। यो कुल लक्ष्यको 40% मात्र हो, जुन अत्यन्तै न्यून दर मानिन्छ। चालु खर्चतर्फ पनि सरकार केही सक्रिय देखिएको छ। 11 खर्ब 40 अर्ब रुपियाँ खर्च गर्ने लक्ष्य राखिएकोमा जेठ मसान्तसम्म 8 खर्ब 51 अर्ब रुपियाँ खर्च भइसकेको छ। यो लक्ष्यको 74% हो। ऋण व्यवस्थापनतर्फ हेर्दा सरकार अहिले 26.25 खर्ब रुपियाँभन्दा बढी ऋणको दायित्वमा छ। वैशाख मसान्तसम्म सरकारले 12 खर्ब 66 अर्ब रुपियाँ आन्तरिक र 13 खर्ब 55 अर्ब रुपियाँ वैदेशिक ऋण लिएको छ। चालु आर्थिक वर्षको यही अवधिमा मात्र 3 खर्ब 90 अर्ब रुपियाँ नयाँ ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार नयाँ ऋणमध्ये 3 खर्ब 1 अर्ब रुपियाँ आन्तरिक र 89 अर्ब रुपियाँ वैदेशिक ऋण रहेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी न्युज। यता उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भने आजको संसदको बैठकमा बजेट सन्तुलित रहेको र अर्थतन्त्र सुधार उन्मुख रहेको दावी गरेका छन्। आज प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्दै उनले पुँजीगत खर्चमा चालु आर्थिक वर्षको तुलनामा 16% वृद्धि गरिएको जानकारी दिएका छन्। अर्थमन्त्री पौडेलका अनुसार आम्दानीको मुख्य स्रोत राजस्वले समग्र खर्चको करिब 67% भाग धान्ने गरी बजेट तयार गरिएको बताए। त्यस्तै राजस्वतर्फ अनुमानित आम्दानी संशोधित लक्ष्यको तुलनामा 16% वृद्धि गरिएको उल्लेख गर्दै उनले बजेट यथार्थपरक र कार्यान्वयन योग्य रहेको स्पष्ट पारे।
चालु पुँजीगत खर्च चालु आर्थिक वर्षको तुलनामा 16%ले वृद्धि गरिएको छ। अन्तर सरकारी वित्त हस्तान्तरणमा आयोगले निर्धारण गरेको वित्त आयोगबाट निर्धारण गरेको सीमाभन्दा करिब 4 अर्बले वृद्धि गरिएको छ। आम्दानीको मुख्य स्रोत राजस्वले समग्र खर्चको करिब 67% धान्ने गरिकन बजेट प्रस्ताव गरिएको छ। सम्माननीय सभामुख महोदय, आम्दानीका तर्फ राजस्व अनुमान संशोधित लक्ष्यको तुलनामा 16%ले वृद्धि गरिएको प्रस्ताव गरिएको छ। वैदेशिक ऋण रकम वित्त आयोगले प्रदान गरेको सीमाभन्दा कम गरिएको छ। सहायताको स्रोत सुनिश्चित हुने गरिकन स्रोतको अनुमान यथार्थपरक ढङ्गले गरिएको छ।
उनले अन्तर सरकारी वित्त हस्तान्तरणमा समेत ध्यान दिएको जनाउँदै आयोगले निर्धारण गरेको सीमाभन्दा करिब 4 अर्ब रुपियाँले बढाएर रकम व्यवस्थापन गरिएको बताए। सरकारले आगामी वर्ष विकास निर्माण र सेवा प्रवाह तथा आर्थिक पुनरुत्थानमा बजेट केन्द्रित गरिएको भन्दै अर्थतन्त्रको स्थायित्वका लागि सन्तुलित एवं व्यावहारिक बजेट प्रस्तुत गरिएको जनाएको छ। अर्थतन्त्रसँग सम्बन्धित र सेयर बजारसँग सम्बन्धित विषयवस्तु समेटेर हामीले आर्थिक गतिविधि समेत प्रसारण गर्दै आएका छौँ। अबको पालोमा यो स्पेसल समाचार तपाईहरूको माझ।
ट्रेड टावर लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको प्राथमिक सेयर आइपिओको बाँडफाँड आज सम्पन्न भएको छ। बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलका अनुसार आइपिओको बाँडफाँड काठमाडौँको होटल क्रिस्टल पशुपतिमा सम्पन्न भएको हो। आइपिओको बाँडफाँड परिणाम अनुसार 3,29,645 जना आवेदकले 10 कित्ताका दरले सेयर पाएका छन् भने 5 जना भाग्यशालीले 11 कित्ताका दरले सेयर प्राप्त गरेका छन्। धरमखोला हाइड्रो इनर्जी लिमिटेडले यही असार 9 गतेदेखि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रति कित्ता अङ्कित मूल्य रु 100 का दरले कुल 39,50,000 कित्ता आइपिओको निष्कासनको अनुमति प्राप्त गरिसकेको छ। पहिलो चरणमा कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 2,91,150 कित्ता र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि 10,30,500 कित्ता सेयर निष्कासन गर्ने भएको छ। ब्याङ्किङ प्रणालीमा अत्यधिक तरलता देखिएपछि नेपाल राष्ट्र ब्याङ्कले लगातार निक्षेप सङ्कलन उपकरण मार्फत नगद सङ्कलन गरिरहेको छ। अत्यधिक तरलता व्यवस्थापन गर्न केन्द्रीय ब्याङ्कले निक्षेप सङ्कलन उपकरणको प्रयोग गर्दै ब्याङ्किङ प्रणालीबाट आज पनि 40 अर्ब रुपैयाँ तानेको छ। बोल कबोलमा क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था मात्र सहभागी भएका थिए। यो 42 दिने निक्षेप सङ्कलन उपकरणको साउन 11 गते सामा तथा ब्याज भुक्तानी गरिने केन्द्रीय ब्याङ्कले जनाएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 82-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा प्रस्ताव प्रस्तुत गर्दै उहाँले प्राङ्गारिक र प्राकृतिक मल उत्पादनलाई प्रवर्धन, डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्न यसमा लागेको कर हटाइएको तथा बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधि वृद्धि हुने बताएका थिए।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। नेप्से सामान्य अङ्कले उकालो लाग्यो, सेयर धितो कर्जा तीव्र वृद्धि भए पनि बजार नबढ्दा तनावमा लगानीकर्ता। बजारमा बन्यो इन्भर्टेड ह्यामर, अलमलमा बजार। सरकारले अहिलेसम्म कुल 10 खर्ब 44 अर्ब रुपियाँ आम्दानी गर्यो। राजस्व कम, खर्च बढी, सरकारको घाटा बढ्दै, विकास खर्चमा निराशाजनक प्रगति। बजेट सन्तुलित रहेको अर्थमन्त्री विष्णु पौडेलको दावी। विकास निर्माण, सेवा प्रवाह तथा आर्थिक पुनरुत्थानमा बजेट केन्द्रित गरिएको भनाई। अर्थतन्त्रको स्थायित्व सुरु भएको ठोकुवा। र ट्रेड टावर लिमिटेडको आइपिओ बाँडफाँड, दरमखोलाको आइपिओ असार 9 गतेदेखि। बैंकिङ प्रणालीमा अत्याधिक तरलता, राजस्व र व्ययको अनुमानमाथिको प्रस्ताव प्रतिनिधि सभामा। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।